क्याम्पसको निमित्त क्याम्पस प्रमुख। आज मैले खास गरी तपाईहरू मार्फत हिजो जुन हरिखेतान क्याम्पसमा घटना घटाइएको छ त्यो घटनाको सत्य तथ्य बेहोरा सम्बन्धी यहाँहरू मार्फत यो समाजले जान्नुपर्ने बुझ्नुपर्ने कुरा भएकोले म तपाईहरू मार्फत सत्य तथ्य विवरण र तथ्य म प्रस्तुत गर्न चाहन्छु। यो हरिखेतान क्याम्पसमा एनआई कलेजको नेसनल इन्फोटेक कलेजको सेन्टर काम भएदेखि नै आज करिब करिब 10 दिन अगाडिदेखि त्यहाँको एकजना सुधीर पटेल भाइ हरिखेतानबाटै पहिला उहाँ पढेर जानुभएको हो। उहाँलाई मैले फोन गरेर सर म तपाईँसँग भेट्न चाहन्छु, मैले बोलाएँ, भेटेँ। सर हरिखेतानमा हाम्रो एनआई कलेजको सेन्टर छ नेसनल इन्फोटेकको, सरले सहयोग गरिदिनु पर्यो। मैले भने कस्तो सहयोग चाहियो बाबु, यहाँ हाम्रो सेन्टरमा चोरी चाहिँ हुँदैन, बाँकी सहयोग तपाईँले के चाहियो त सर विद्यार्थीलाई टर्चर नगर्नु होला, टर्चर गर्नु ठिक हो। मैले टर्चर चाहिँ हुँदैन, म आफै हेर्छु, निगरानी गर्छु, कुनै किसिमको टर्चर यहाँ हुन म दिन्न। त्यसपछि त्यसको 2-3 दिनपछि त्यही कलेजको फेरि शिक्षक जुलोजी विषयका प्राणीशास्त्र विषयका शिक्षक अभय मिश्रजी आउनुभयो क्याम्पसमै। फोन गरेरै सर तपाईँसँग भेट्नु छ, मैले भने आउनुहोस्। उहाँ कलेजमा आएर सर कुछ बात करने के लिए आयो भन्नुभयो उहाँले। मैले के छ कुरा तपाईँ भन्नुहोस्। अनि उहाँले होइन मलाई लाग्यो कि सायद हरिखेतानमा अध्यापन गराउनको लागि उहाँ इच्छुक भएको हो कि जस्तो मैले लिएँ। अनि त्यसपछि उहाँले होइन सर एनआई कलेजको यहाँ सेन्टर छ, तपाईँले केही भन्नु छ? मैले एनआई कलेजको यहाँ सेन्टर छ त मलाई यसमा के भन्नु छ? जाँच हुन्छ, राम्रोसँग जाँच हुन्छ, मर्यादित जाँच हुन्छ, कुनै किसिमको यहाँ चिटिङ चोरी गर्ने नकल गर्ने मौका विद्यार्थी पाउँदैन, तपाईँ ढुकाउनुहोस्। र तपाईँ मलाई केही कुरा यदि त्यस्तो गलत मनसायले मकहाँ आउनुभएको छ भने तपाईँ यो मनसाय आफूसँग फिर्ता लिएर जानुहोस् र तपाईँले जुन मान्छेलाई पठायो त्यो मान्छेलाई तपाईँ के गर्नुहोस्, गएर यो कुरा सुनाइदिनु होला। तपाईँ अभय मिश्रसँग तपाईँहरूले पनि उहाँ एनआई कलेजको जुलोजी विषयका शिक्षक पनि हुन्, बुझ्दा पनि हुन्छ, सत्य तथ्य मैले झुटो बोलिरहेको छु कि सत्य बोलिरहेको छु। त्यसको 2 दिनपछि फेरि जाँचको एक दिन अगाडि सुधीर भाइले फेरि फोन गर्यो मलाई। सुनिल खेतानज्यूले पनि फोन गर्नुभयो कि सर यस्तो सुधीरले मलाई भनिरहेछ एकचोटि बस्नको लागि। फेरि हामी बिहिबार साँझमा क्लार्क होटलमा बस्यौँ। मैले सुनिल खेतानज्यूको अगाडि एकजना हाम्रो यो गण्डकको हाम्रो कुन व्यापारी हुनुहुन्छ, कपडाको व्यापारी, म नाम उहाँको इम्तियाज कि के उहाँले भन्नुभयो मेरो नाम हो, उहाँ पनि हुनुहुन्थ्यो। चारजना बसेर मैले त्यहाँबाट पनि यही भनेर निस्केँ, हरिखेतानमा चोरी चकारी केही पनि हुँदैन सुधीर भाइ, बाँकी कुरा रह्यो टर्चरको अनि यो के भन्छ विद्यार्थीलाई गलत तर्साउने कुरा त्यो केही पनि हुँदैन, तपाईँ विश्वस्त बस्नुहोस्। त्यसपछि शुक्रबार जुन 14 गते इक्जाम थियो अङ्ग्रेजी विषयको, इक्जाम एकदम शान्तिपूर्ण वातावरणमा भयो। इक्जाम भएको 1.5 घन्टापछि सुधीर पटेलजीले फेरि मलाई फोन गर्नुभयो, सर विद्यार्थीलाई टर्चर भयो। मैले भने त यो फोनमा अब कति कुरा गर्छौ सुधीर भाइ, तिमी आऊ क्याम्पसमै बसेर कुरा गरौँ। त्यसपछि उहाँले त्यहाँको एउटा अमरेश सिंह भन्ने शिक्षक, अब कि उहाँ प्रशासनमा हो मलाई थाहा भएन, र सुधीरजीलाई मैले बोलाएँ यहीँ हाम्रो क्याम्पसकै कार्यकक्षमा। मैले संस्थागत हिसाबले आदर सत्कार गर्नुपर्ने मैले गरेँ र मैले फेरि दोहोऱ्याएँ कि यहाँ चिटिङ केही पनि हालतमा हुँदैन, चोरी हुँदै हुँदैन सुधीर भाइ, म पहिल्यै भनेको हो। र विद्यार्थीलाई कुनै प्रकारको तपाईँलाई लाग्छ कि मानसिक यातना दिइएको छ भने मेरो सीसीटिभी फुटेज के छ भने तपाईँको नगरपालिकाले यो भत्काइदिइसकेपछिको त्यहाँ अलिकति वायरहरू तोडिएको अवस्था छ, आजदेखि होइन यो 6-7-8 महिना भइसक्यो। अब यो सीसीटिभी मेरो काम गर्दैन, तपाईँहरू के गर्नुहोस्, एनआई कलेजबाट 2 जना शिक्षक चाहिँ पठाइदिनुहोस्। यो अमरेश सिंह र सुधीर पटेललाई म आफ्नै कार्यकक्षमा बोलाएर यो भनेको कुरा हो, तपाईँहरू 2 जना शिक्षक पठाउनुहोस्। जाँच हाम्रो आइतबार 8 बजेदेखि सुरु हुन्छ 11 बजेसम्म। त्यो पिरियडमा तपाईँको मान्छे एनआईको शिक्षक हामीसँगै बस्नुहुन्छ उहाँहरू। अनि उहाँले केही मलाई रिपोर्टिङ गर्यो कि सर मेरो विद्यार्थीलाई टर्चर भयो, मेरो विद्यार्थीलाई प्रेसर भयो भने कुन रुममा भयो, कुन शिक्षकले गर्यो, त्यो कुरामा इमिडिएट तपाईँले के गर्छु, समाधान गर्छु। यति भन्दा भन्दै पनि उहाँले आइतबारको जाँचमा तपाईँ पनि हेर्नुहोस्, तपाईँको अधिकार पनि हो, तपाईँको क्षेत्रभित्र पर्छ, तपाईँको नगरभित्र पर्छ।
आफै आएर पनि त म त सर जाँदैन, मेरो सचिवालयबाट म आइतबार मान्छे पठाउँछु। त्यो अरू मन्त्रीज्यू अब सबैको नाम नलिउँ, उहाँहरूले होइन सर हेरिदिनु होला। मैले भने चोरी हुँदैन मन्त्रीज्यू, म यही कुरा भन्छु, त्यहाँ कुनै किसिमको चोरी तपाईँ बुझ्नु होला। चक्काजाम हुन्छ, बाहिर हामी प्रदर्शन गर्छौँ, चक्काजाम हुन्छ, तोडफोड कुरा भन्नु भएन, चक्काजाम हुन्छ, हामी प्रदर्शन गर्छौँ, हामी आन्दोलन गर्छौँ। मैले भने आन्दोलन गर्नु तपाईँको सुरक्षा हो, यो तपाईँको विचार हो, त्यसलाई म रोक्न सक्दैन। तर त्यो भाषा प्रयोग गरेर चोरी हुन्छ भने मलाई नडराउनुहोस्, चोरी हुन म दिन्न चाहिँ। यति कुरा मैले भनिसकेपछि शनिबार बेलुका फेरि उहाँका मित्र केही मित्र फेरि जिल्ला समन्वय शिक्षा एकाइकै दुईजना अधिकृत, एउटा श्याम सर एउटा मुखिया सर भन्ने दुईजना आउनुभयो। उहाँहरू नजाँदै फेरि राष्ट्रिय परीक्षा बोर्ड सम्पर्क कार्यालयका प्रमुख कृष्ण घिमिरे सर आफै आउनुभयो गाडी लिएर, र उहाँ निरन्तर के गर्नुभयो, परीक्षा समाप्तिसम्म उहाँ बस्नुभयो। मलाई के भन्नुभयो, सर म आज यहाँ बस्छु र म रिपोर्टिङ लिन्छु विद्यार्थीहरूसँग। म कहाँ फोन आयो कि विद्यार्थीलाई टर्चर गरिएको छ, वास्तवमा टर्चर गरिएको छ कि छैन? मैले भने सर तपाईँ बस्नुहोस्। म र उहाँ यो फिल्डमा कुर्सी लगाएर बसेँ। विद्यार्थीहरू निस्किँदै उहाँले बोलाएर बोलाइ बोलाइकन, ए भाइ सुन, यहाँ जाँच कस्तो भयो? सर जाँच राम्रो भयो, केही टर्चर भयो? टर्चर भएन सर, अलि लुज भए हुन्थ्यो, अलि चोरी हिल्न चोरी गर्न दिइरहेको छैन, अलि लुज भए हुन्थ्यो भनेर विद्यार्थीहरूले प्रतिक्रिया दियो। अब मैले यति भन्दा भन्दै मैले भने सर सुन्नुभयो नि, अनि हुन्छ सर म अरू पनि सोध्छु। उहाँ घुमी घुमी प्रतिक्रिया लिनुभयो विद्यार्थीहरूको। कृष्ण घिमिरे सर राष्ट्रिय परीक्षा बोर्ड सम्पर्क कार्यालयका उहाँ प्रमुखै हुनुहुन्छ। मैले यति भनिसकेपछि विद्यार्थीहरू सम्पूर्ण विद्यार्थी 3 घन्टाको जाँच आफ्नो।